हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला। सँगसँगै जिन्दगीको सुख हैन,
दुखै दुःख पनि काटौला।
दुखै दुःख पनि काटौला।
आउला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला।
साथ पाए जन्म जन्म खुसी हैन, आँसु आँसु बीच मुस्काउला।
आँसु आँसु बीच मुस्काउला।
जे हुन्छ सहुला परे मरि जाउला, भन्छु भने देह त्याग्छु म। अरू कसैको मलाई हुन नपरोस्।
जलेरै खरानी भए आकाशमै बेलाए, अटल रहन्छ प्रीति मरेरै हामी गए।
विश्वासको भरोसामा नजिक हैन।
यसको एनिभर्सरीको हजुरहरूलाई एकदम धेरै शुभकामना छ होइन। अहिलेसम्म कस्तो रह्यो हजुरहरूको के अरे यो यात्रा भनिदिनुहोस् न।
ल कस्तो भयो भन्नु त अब?
एकदम रमाइलो, कहिलेकाहीँ कहिलेकाहीँ नरमाइलो।
यस।
25 इयर्ससम्मको इन्कम यहाँ दुईजना छोराहरू गर्नु कि
हजुर।
फर्स्ट वान यतातिर होइन,
हजुर।
सेकेन्ड वान यतातिर। यिनी चाहिँ 2009
1999।
1999, यिनी चाहिँ 2004को इन्कम।
अहिलेसम्म 25 इयर्समा यही हो प्रगति चाहिँ।
हजुर।
अनि अहिले चाहिँ युकेमा सबै फ्यामिली यहीँ, दिदीको फ्यामिली, भाइको फ्यामिली र कान्छी बहिनीको फ्यामिलीलाई मात्रै मिस भयो आज। एकदम रमाइलो।
ओहो, त्यो त धेरै अगाडि होला। म कति 8 क्लास के अरे पढ्दाखेरि होला।
भन्नुहोस् भन्नुहोस्।
8 क्लास पढ्दाखेरि चाहिँ के अरे सुन्तला चौर होइन, त्यहाँदेखि चाहिँ उनीहरू त अब सानो सानो फुच्चीहरू थियो।
खै मलाई चाहिँ याद भएन।
अब त्यति यस सुरुमा देखेको चाहिँ त्यहाँ हो। हाम्रो चाहिँ अब एरेन्ज म्यारेज हो क्या।
हजुर।
मेरो ठुलो दिदीले
हजुर।
के अरे नुना बिहा चाहिँ एकदम ठिक छ भनेर उहाँबाट चाहिँ अब हजुरको ड्याडी ममसँग सल्लाह गरेर होइन, अनि त्यसपछि चाहिँ गएको भनौँ न।
ए अँ।
जो दिदीको स्कुलबाट। हजुर, पहिला अब त्यतिखेर म फर्स्ट छुट्टी गएको थिएँ होइन, भर्ती भएर।
हजुर।
त्यो पछि त्योमा बिहे भयो। अनि बिहे भएपछि त्यहाँबाट चाहिँ म अब पल्टनमा आइहालेँ के होइन, लाउरे भएपछि। त्यहाँबाट उसलाई कति 2 वर्षमा होला होइन, हङकङमा उसलाई भिजमा लगेँ। भिजमा त्यही इयरमा
त्यही इयरमा बिहा भएको 6 महिनामा।
त्यो भयो। त्यसपछि त्यहाँबाट 4 वर्षमा बुढा उनलाई के अरे बोलाएँ होइन नेपालदेखि। अनि बुढादेखि चाहिँ अहिलेसम्म सँगसँगै छौँ।
अनि युकेको यहीँ। अनि 2007-8मा, 2006मा बाबा आमा हङकङबाट आउनुभयो। अनि 2007-8मा चाहिँ तिन भाइ आयो तिनीहरू। अनि त्यसपछि दाजु भाउजू नि हङकङबाट आउनुभयो। अहिले चाहिँ एकदम रमाइलो लाइफ भयो युकेमा।
अहिले चाहिँ सबै यहीँ।
अनि यो मोमेन्टलाई कसरी के अरे लिनुहुन्छ, के भन्नुहुन्छ आज? ल
यो त एकदम ह्याप्पी मुमेन्ट हो। बाबा आमा, भाइ बुहारी, दाजु भाउजू, भदा भदिनीसँग यहाँ यसरी सेलिब्रेट गर्न पाएको एकदम खुसी छु। सबैजनालाई thank you,
के सबैलाई thank you भन्न चाहनुहुन्छ?
सबैजनालाई thank you.
हजुर।
अरू के अरे
यो चाहिँ बिर्सिनै नसक्ने टाइम हो हाम्रो, एकदम राम्रो मेमोरी बनाएर राख्ने। झन् नेपालबाट माइजूले आउनुभएको,
हजुर
एकदम रमाइलो दिन आजको।
कसैलाई मिस गर्नु भएको छ आज?
मिस गरियो नि त घरतिरको फ्यामिली सबैलाई मिस गरियो,
अब विशेष गरी अब नेपालमा आफ्ना आमाहरू, अब भाइ बुहारी परिवारहरू होइन, उहाँहरूलाई चाहिँ अब यहाँ हजुरले दुःख गरेर खिचिराख्नु भएको छ।
भाइ दिदी बहिनीहरू सबै।
यसै यही भिडियो हेरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सम्झेका छौँ होइन।
पछि भिडियो देखाउने हो।
त्यस्तै तरिकाले अब हङकङतिर भाइ बहिनीहरू, उहाँको फ्यामिलीहरू सबैलाई सम्झेछौँ।
अनि अब हङकङको सबै फ्यामिली, नेपालमा दिदी
अनि नेपालतिर दिदीहरू, अनि साथै जति पनि अब आफ्नो आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब यसै यो भिडियो मार्फत सम्झना छ।
र रोमियालाई सबैजनालाई
सिल्भर जुब्लीमा एनिभर्सरीमा चाहिँ हजुरको भनाइ के छ? ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ?
ल, I just pass that in. Thank you, Mom and Dad, for raising us so well.
Thank you very much.
We're happy that you guys have been together for 25 years and hope you carry on to the very end.
Okay.
Anything you say? Thank you for raising us to be the people that we are today. Yeah, that's it.
Okay. Good, good.
Mwah. Mwah.
Thank you very much.
Thank you.
तपाईँहरूले गरेको खै त रिटर्नमा?
ल।
ल thank you so much. ल है त, हजुरहरूको छोटो चाहिँ ऊ राखिदिनु भयो हजुरहरूको के अरे केही कुराहरू।
ल भयो।
तपाईँहरूलाई एकदम congratulation once again, happy anniversary.
Congratulation, happy anniversary.
ल।
ल, अहिले चाहिँ अब सिल्भर हाँस्नु, अहिले फुल जस्तो रमाउनु।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रो वरपर छु नि तिमीसँग, रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग,
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, तिम्रो साथ नहुँदा छैन कुनै चाह, नछन् सपना मेरा,
तिम्रो हर पाइलामा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
खिचेछ बाबु?
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
ए
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी,
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
सुन्छौ भने
भन्छु आज मनका कुरा।
अब नि सजिलो नि के अरे अर्को मान्छेले फोकस गर्छ काम भने नि अनि तुरन्त मान्छेको फोन सो त्यो के अरे डाइरेक्टली नै नि पहिला चाहिँ के अरे फिल्म खिचेर मान्छेको रन गर्ने होइन, त्यसलाई फोनमा त्यो ट्याबलेटमा हेर्नुपर्छ।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
के अरे काममै हाल्छ सक्सेसफुल यो नै गर्नु पऱ्यो, फ्रेममै हाल्नु।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
ल जा जा जा, उता खिचिरहेको छ कि।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी छुन्छौ भने तिमी,
भन्छु आज मनका कुरा
सुन्छौ भने तिमी।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै, मेरो हुन्छौ भने तिमी, ती हातले परेली छुन्छौ भने तिमी,
हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी,
जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना, सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना। टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ। टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ।
टिपेर के होला बतासैमा उडी जाला, पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना।
ल ल ल, खाना खानु।
मायाको नयाँ ढुकढुकी सकिँदैन चट्ट बिर्सन। पिरतीको मिठो तिर्सना।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखा आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
हो, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र।
यो माया होइन र, माया होइन र।
साँचो माया होइन र, यो माया होइन र। दुई पाइला मात्रै भए पनि तिमीसँग हिँड्ने चाह मेरो, जिन्दगीभरि सँगै भयो भने आहा मेरो जीवन कस्तो होला।
नभेट्दा पनि म तिम्रै थिएँ, भेटेपछि झन् तिम्रै भइसके, चाहे जीवन जस्तो होला।
हो, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँस्दै खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र,
यो